सो म चाहिँ यहाँ पसलभित्र छिरेको छु। यो दाल चाहिँ मैले पहिलोचोटि देखेको।
खाने गरेको थियो कहिले?
क्या
ए अलग अलग।
אז זה 67. 67.
Bag पसल अनि चप्पल। उयो भेनिला होइन, उ त्यो भेनिला, यो भेनिला हो।
किन नखाने भने केटीहरू?
हामी चाहिँ अहिले सबैजना गर्मी भएर चाहिँ यो सुषमाको तर्फबाट आइसक्रिम खाँदैछौँ है। घरमा आएर फ्रुट्सको नामै थाहा नभएर यहाँ जात्रा छ। यहाँ लु है, हाम्रो खाजा पनि रेडी गरेँ मैले। हेलो नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई गङ्गा अफिसियल च्यानलमा। म चाहिँ आज रुमबाट भ्लग स्टार्ट गर्दैछु। सो भर्खरै ड्युटी सकेर रुमभित्र छिरेको। अनि हामी नयाँ मान्छेहरूलाई चाहिँ एकजना सिस्टर हुनुहुन्छ क्या, नेपाली, सुषमा लामा भन्ने, उहाँले हेल्प गर्नुभएको छ एकदमै धेरै। हामी आज मार्केट जाँदैछौँ अनि फुर्सद मिल्यो भने चाहिँ बिचतिर जानेवालामा छौँ होइन। अनि आउने बित्तिकै हतार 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 हतार, तपाईँको पसिना पनि नपुछेर हामी बाहिरको लागि रेडी भइरहेको छौँ। सो म त यस्तै, मैले धेरै लुगाहरू पनि ल्याएन, वान पिस टु पिस त्यस्तो होइन,
त्यो भन्नुपर्ने आवश्यक थियो?
हुन्छ नि बिकिनी होइन, बिचमा जाने भनेपछि त त्यस्तो टाइपको नै।
त्यो भन्नुपर्ने आवश्यक थियो र?
अब बिचमा जाने भनेपछि यस्तो लामो लुगा चाहिँ कसले लाएर जान्छ हौ?
You have to explain sometimes क्या?
हो क्या होइन? होइन, त्यही त।
No need to say के, you no need to explain.
त्यसले गर्दाखेरि चाहिँ होइन, अनि अब आफूसँग जस्तो लुगा छ त्यस्तै जाने हो है। सो म त यत्तिकै जानेवालामा छु। यी घरमा बस्न लाउने चप्पल, यी यसरी हिँड्ने हो, छैन त के गर्नु हौ।
यो मान्छे कति एक्सप्लोर गर्छ हेर।
छोड नै।
अनि सबैजना रेडी हुँदैछ। म त यस्तै हो होइन, हामी यस्तै हो, नेपाली हो नि हामी।
यो कालो त छोप्दैन तिम्रो कन्सिलर छ।
लाखराक लुखरुक लाएर अब निस्किनेवालामा छु। सो हेरौँ कस्तो हुन्छ अगाडिको
तपाईँले मुख धुनुभयो कि नै? अघि त सुट भइरहेको थियो तपाईँले।
भ्यू होइन। मैले ट्राई गर्नेछु भ्लग बनाउन।
यो चाहिँ के हुन्छ यसले चाहिँ?
सो एकदमै इन्जोय गर्दै अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अहिले नै क्रिम लाउनु भयो कि नै?
सो धेरैजनाले चाहिँ कहाँ जानुभएको दिदी भन्नुभएको भए हुन्थ्यो भन्ने कमेन्टहरू पनि गर्नुभएको छ।
जाऊ, क्रिमै लाउने हो।
फर्स्ट अफ अल कति कालो आएको,
हो, त्यो कस्तो मन पर्यो यार तिम्रो यो।
सर्वप्रथम मिठो कमेन्ट गर्नुहुनेको लागि चाहिँ धेरै धेरै धन्यवाद।
यो पम्स राख्ने
म चाहिँ इजरायलमा आएको छु हजुर, अनि इजरायलको आसदोतमा छु है।
झ्याल चाहिँ लगाएँ है।
अब त्यही हो, काम सकिएर अनि थोरै समय बाँकी छ।
केही हुन्न हो, देख्दैन त्यो गर्नु।
यहाँ चाहिँ अहिले 3 बजेर पनि गइसकेको छ इजरायलको समय। केही समय हामी यसो बाहिर घुमेर आउँछौँ। बाहिर खप्पी नसक्नु गर्मी होला, यो क्याप त लाउनै परिहाल्यो, त्यसै त कालो झन् मान्छे नचिन्ने हुन्छु होला होइन। लु अब तयारी भइरहेको छ साथीहरूको, लु है निस्क्यौँ ल। अनि म यहाँलाई के के हुन्छ, कस्तो कस्तो हुन्छ। ए प्रभु, घाम त कुरा नगरौँ होला, टाउको दुख्ने घाम छ यहाँ। उफ, कस्तो बल्ल शीतल भयो। अब हामी चाहिँ यहाँ पैसा साटेर वरिपरि निस्किसक्यौँ। आमा कस्तो कालो देखेको हौ सुषमा म, ए भगवान् नारायण होला है।
कालो टोपीले क्या।
होइन, गोरो मान्छे भएपछि कालै देख्छ।
लु अब हामी पैसा सक्यो भने त साटेर लु जाऊँ।
पैसा साट्न सक्यो। अब हामी सपिङतिर जाँदैछौँ।
ल सुषमा कता हामी जाने?
जाउँ सपिङ गर्नलाई साथीहरू।
ल ल जाऊ।
त्यहाँ 1.5 जनालाई झ्याउ भयो भने त्यहाँ 25 मिनट लाग्छ भने यहाँमा जस्तै 10-15 मिनट लाग्यो नि त होइन। यहाँ जाँदा पनि भयो।
लु है, हामीलाई त यहाँ सुषमाले अगाडि अगाडि गाइड गर्दै हिँडेर यति सजिलो भएको छैन, नत्र त एक्लै दुक्लै हुन्थ्यो भने त रोएरै बितिन्थ्यो होला।
सजिलो हुन्छ, पानी सकिन्छ।
कति रुन्थ्यो होला हौ सुषमा एक्लै भएको भए त।
होइन, हुँदैन, सकिँदो रहेछ, जस्तो पर्छ त्यस्तै चढ्दो रहेछ क्या।
खोइ कुनि म त सम्झिँदा त एक्लै भएको भए त म त रोएरै जान्थेँ होला लगाएर। केही थाहा नहुने आमा अन्धधुन्द यस्तो पो हुँदो रहेछ।
तर हाम्रो लेडिजहरू स्ट्रङ छ सबैजना नेपालीहरू, मलाई त प्राउड लाग्छ है।
जान्छु भन्ने बित्तिकै जान नि पाएन।
बलियो छ,
त्यसो भन्यो भने त हिम्मत नै आउँछ क्या फेरि।
बोल्न पनि फाङ्दिन्छ, म त सक्ने जस्तो लाग्छ।
हो भने त पसलहरू देख्दा पनि नेपालको याद आउने हौ। लु
सस्तै छ यहाँ पनि, त्यस्तो महँगो होइन। सुरु सुरुमा आउँदाखेरि चाहिँ जे चिज पनि महँगो लाग्छ, किनभने हाम्रो बानी चाहिँ कस्तो हुन्छ, नेपालमा गन्ती अनि महँगो लाग्छ, अनि पछि पछि चाहिँ फेरि हामीलाई यहीँको युज टु हुन्छ, अनि सस्तै लाग्छ कि यहाँ पनि सस्तै छ।
हो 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 हो,
आरू पनि
आरू पनि रहेछ अरे। अनि फलफुल त झन् भइहाल्छ नि हौ। यो चाहिँ चोक हो, यसलाई चाहिँ आलेफ भन्छ।
यो चाहिँ आलेफ भन्छ।
ए ए ए
हाम्रो लुमी ब्याङ्क देख्यो नि, यहीँ अकाउन्ट खोल्न आउनुपर्छ आफूहरू ल। जो अहिले ग्रिन बनिरहेको छ।
अकाउन्ट खोल्नलाई त नागरिकता चाहिँदैन?
हामीलाई त चाहिने त भन्नु न।
के अरे सुषमा?
सबै यो एउटा फोटो भएको जे भयो नि एउटा पेपर माग्छ उनीहरूले, जस्तै नागरिकताहरू यस्तोहरू लाइसेन्स कार्डहरू छ भने माग्छ, अनि पासपोर्ट माग्छ यो अकाउन्ट
लु हामी चाहिँ यहाँ चोकमा सबैजना एकछिन रोकेर बसिरहेको छौँ है, ट्राफिक सिग्नलमा छौँ न त।
अनि फोटो।
लु अब जाऊँ ल।
के भन्छ अरे यहाँ हुक्क परिरहेको होला, उसले बनाइहाल्यो भ्लग।
ए छोडिदेऊ, म झन् यहाँ कस्तो भएर आइरहेछु।
अलिकति राम्रो बन्छ होला। रेड बल्यो।
यहाँभन्दा कति राम्रो हुने होला यो मान्छे, यहाँ हेर्नु त कति राम्रो भएर आउँथे, भ्लग बनाएछ रे। ल हुन्छ कुरा।
एकचोटि देख्नु छ, अनि एकचोटि देख्दाखेरि पनि राम्रो नदेखेको त।
मान्छे ल ल ल।
मान्छेलाई नि रेड लाइट।
हामी चाहिँ यहाँ ट्राफिकमा बसिरहेको छौँ है, ट्राफिक सिग्नलमा। नेपालमा भए त जताभावी बाटो काट्न पाइन्थ्यो, यहाँ चाहिँ पाइँदैन रहेछ, टाइम टु टाइम है।
इङ्ग्लिस क्लासै पढेको। ए माथिको पढ्नु टिचर भइहाल्छ नि।
गुटुटुटुटु
यो क्ललित हो।
फुर्सद पाएसम्म त जिन्दगी घुमेरै जाने भयो यसरी विदेश आएर पनि होइन। पेम्बासिस फुर्सद पाएसम्म त घुमेरै जाने रहेछ।
के भन्दा यो क्ललित हो है। यो चाहिँ हाम्रो यसबाट मेडिकलमा इन्सुरेन्स गरे हुन्छ, केही समस्या पऱ्यो भने यहाँ कार्ड दिन्छ, त्यो कार्ड लिएर यहाँ आउने।
ए यहाँ, ए यहाँ हो हामी आउने।
अब म चाहिँ फेरि यहाँ आउँदैन, म चाहिँ उता जान्छु, उता चाहिँ अलिक धेरै डक्टरहरू भनेको टाइममा चाहिँ एपोइन्टमेन्ट भेट्न मिल्छ अरे भनेर उता जान्छु क्या, उता छिटो।
यहाँ आउने रे हामीलाई केही पऱ्यो भने समस्या त। ए छुट्टा छुट्टै पनि हुन्छ।
यही आसपासमा कति धेरै छ।
ए ए ए
पहिला सुरुमा चाहिँ एपोइन्टमेन्ट लिनुपर्छ, फेरि यहाँ त पाउँदैन, गाह्रो छ।
ए यहाँ चाहिँ कस्तो शीतल हौ। ए माथितिरको यो रुखहरू हेर्दाखेरि त केम्बुको रुख जस्तो देखिँदो रहेछ नि पेम्बा।
उतातिर हेर्नु त कस्तो हरियाली।
भने क्या त दोहोरै त कस्तो राम्रो पनि देखिँदो रहेछ हौ, हरियो फुल फुलेको। अनि हामी चाहिँ बिचमा यसरी हिँडेको दिदीबहिनीहरू है। गर्मी छ यार, शीतल आएपछि क्या मजा हुन्छ नि, कुरा नगर्नु, बाटो त बिर्सिजान्छ होला। ल्याउन चाहिँ सुषमाले कता कता हेर्दै आउनु है भन्ने कुरो छ, हेरेर कहाँ हुन्छ, फर्स्टचोटि यसरी बाटोमा हिँडेको। लु आखिर फेरि अर्को चोक आइपुग्यौँ क्या। ओके, सो म चाहिँ यहाँ पसलभित्र छिरेको छु। अनि यो पसल चाहिँ इन्डियनको रहेछ होइन। अनि यहाँ चाहिँ अब हामीलाई चाहिने सामग्रीहरू सबै पाइन्छ अरे, नुन तेल दाल होइन, के चाहिन्छ हामीलाई खान मन लाग्ने, नेपालमा हामी जे खाएको त्यो चिजहरू सबै यो मार्केटमा पाउँदो रहेछ। अनि यहाँभित्र आएको छु। अनि मैले भिडियो चाहिँ सोधेर मात्रै लिएको छु क्या, पहिला सोधेँ अनि मात्रै भिडियो खिच्न मिल्छ भनेपछि चाहिँ मिल्छ भन्नुभयो उहाँले, अनि लिएको छु। सो अब हामीलाई चाहिने सामानहरू के के छ त्यो चाहिँ हेर्छौँ है त। लु
तरकारीहरू
यो चाहिँ के हो यत्रो? ए यो त सिप्चन होला हौ। लु
अहिले त चामल किन लाने त? अहिले त भाँडामा अनि अहिले त्यहाँबाट
समोसाहरू त यस्तो प्याक, यता हेर्नु न, यतातिर त कस्तो कच्चा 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 चामलहरू है यसरी रहेछ। लु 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 के के गरेर कसो कसो गरेर खाने हो चाहिने।
अनि यो कालो दालहरू जम्मै है, कालो दाल
अन्डा चाहिँ आमा यहाँ अन्डा कस्तो सेतो हो, अन्डा चाहिँ सेतो होइन।
यहाँ मात्र
अनि यो चाहिँ चाउचाउहरू,
अनि यो चियापत्तीहरू चियाहरू खानु मन लाग्यो भने
ओइ पानीपुरी रहेछ नि त यहाँ, पानीपुरी।
हो
अन्त
वाइ वाइ पनि रहेछ।
पानी
हो दालमुटहरू निम्कीहरू पनि पाउँदो रहेछ हौ।
दालमुटहरू पछि आउनुपर्छ दानावाला।
यो दाल चाहिँ मैले पहिलोचोटि देखेको। ल हेर्नु त यस्तो रातो छ, यो के दाल हो? यस्तो पानी दाल जस्तो छ। यो चाहिँ मैले पहिलोचोटि देखेको दालको भेराइटी चाहिँ यो के दाल हो नि? ओके अचार लिएर आएको छ भनेको त मलाई पनि देऊ अलिकति पो भन्छ त हौ।
कुछ भी हमको चाहिए ना, हम आएंगा,
अचार ल्याएको छ भने मलाई पनि देऊ अलिकति अरे क्या, त्यस्तो अरे।
सुषमा देखने को ल्याए हैं ना हम।
टेस्ट गर्न चाहोगी नेपाली अचार?
नेपाली अचार आप
टेस्ट गर्न चाहोगी?
ये बॉम्बे का अचार है।
बम्बई का अचार क्या इसमें एक क्या अचार?
ये बॉम्बे के ये मिक्स है।
हाँ, आपका अचार है?
आपका लेमन,
ये आम का अचार है।
आपका है?
नहीं, ये
आप मतलब मैंगो का है?
क्या मैं मैंगो का है।
मैंगो अचार, मैंगो का है। अच्छा, ठीक है ठीक है।
मैंगो है, मिक्स है, लेमन है,
मैंगो, लेमन, लेमन।
हाँ ठीक है ठीक है
लेमन है, मिक्स है।
ठीक है ठीक है।
ये वो भेल बनाता है ना, भेल का अंदर पानी।
जब खत्म हो जाएगा ना लेना।
हाँ भेली भेली। ओके, होइन कत्रा उनी दाना फेरि।
हम नहीं है ना, हमको
ओ my God, यो कत्रो देखेको तर होइन फोटोमा चाहिँ यति ठुलो देखेको छैन, रियलमा चाहिँ कत्रो छ हौ। ल यो चाहिँ ग्रिन सिड है, यो चाहिँ खुब हाल्छ नि मासुहरूमा, यो पनि पाउँदो रहेछ। ल जालेबी, यस्तो सबै चिजहरू। ल ओके, ल
हमारा अपना के हमारा बड़ा बेटी है रे।
के भन्छ हौ?
30 लेखेको एकछिन ल।
लु ए यो चिजहरू चाहिँ के के हो?
के के हो यो, के के हो?
यस्तो टिर्लिक्क टल्केको छ त, कालै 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 लाएर। त्यो चाहिँ गुलियो हुन्छ जस्तो लाग्छ मलाई।
करेला बिरेला सब है, करेला
करेला,
यो चाहिँ ग्रिन ग्रिन तरकारी, ग्रिन भेजिटेबल।
मिर्ची। हाँ, ग्रीन करेला।
सुकेको खोर्सानी हेर्नु न, सुकेको खोर्सानी केटा केला हेर्नु न, केला
अनि आमामामा कत्रो खुर्सानी हौ यो, कत्रो खुर्सानी, कत्रा कत्रा पात भएको क्या, त्यो त छोकडा भइहाल्यो
सुकेको खोर्सानी, सुकेको तरकारी पनि रहेछ हौ।
रहेछ रहेछ। ल अदुवा, यो चाहिँ के हो?
यो चाहिँ क्या है?
60 पाउको यो खै के त नि यो हो।
What?
ल यही हो तरकारी बजार, हामीलाई चाहिँ देखाउन आउनुभएको, हामीले देख्यौँ। आउने दिनहरूमा चाहिँ यहीँ आएर हो हामीले तरकारी किन्ने, खानेकुरा किन्ने ठाउँहरू चाहिँ यही हो। ल हामीले है त यो पसल।
כולם רוצים
लु के के लिएर आउँदैछ क्या? लु यहाँ सपिङ हुँदैछ मन्जुको सामान। ऊ ल यति सामानहरू लियो उसले।
यो करी पत्तामा कति हो? करी पत्ता
कितना है इसका?
10 שקל, 10।
लु
खाने गरेको थियो करी पत्ता?
जैसे क्या सामान आया हो?
क्या חשבון ये
ए अरे ए अलग है, अलग है।
אז זה 67. 67.
लु यहाँ चाहिँ अब पैसा तिर्न लागिरहेको छ हौ।
זה 55.
सामान लियो, कस्तो महँगो।
זה עוד 12.
त्यो दावत चामल 5 केजीकोलाई 55 सेकेल अरे। 55 सेकेल भनेको त नेपाली त कति पर्छ हौ? टन्नै पर्छ नि। कति 3600 नै होइन, कहाँ माने हौ 3600, 5-6 हजार पर्छ होला नि 5 केजीकोलाई।
अहिले $100को 300 भनेपछि टन्नै पर्छ, महँगो पर्छ।
कस्तो महँगो पर्दो रहेछ हौ 5 केजी चामल त हामीले त 2 दिनमा खान्छौँ होला फेरि यत्रो खाने मान्छेहरू।
Oil, oil, oil.
लु सामान लिँदैछ।
Oil, तेल, खाली, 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 देखो।
म त मेरो जम्मा 22
वेट गरेर
लु देख्नु भएन, मैले त घरबाट एक बोरा चामल दाल नुन सबै बोकेर आएको भएर यहाँ आएर किन्नु परेन। साथीहरूले चाहिँ यहाँ पसलमा आएर पुरा सेकेलमा किन्नु परेको छ, कति भारीको भारी। मलाई त एक महिनालाई पुग्ने भनेर त मैले लिएर आएको छु नि त। यही हुन्छ भनेर के यही यस्तो महँगो पर्छ अनि कमाउन आएको सुरुमा कहाँबाट पाएर कमाउनु दिनु अनि खानु होइन। अनि त्यसले गर्दा घरैबाट चाहिँ म्यानेज गरेर लिएर आउने नि त।
זהו?
त्यो यस्तो ल एक भारी बोकेर अब घरतिर लाग्ने, खानु त पर्यो, बाँच्नु पर्यो।
הכל ביחד 102.
होइन मिया
102.
102, 102। यहीँ छ।
ऊ चामल नबोकेपछि मिया मिया निकाल्नु परेन अब।
तिमीले बोकेछौ?
हामी त बोकेको नि छ होला, हामी दुईजना गरेर 2-3 किलो त।
कति किलो रहेछ?
न यो बिल राम्रोसँग राख, पछि हिसाब गर्दाखेरि ल एकछिन।
त्यस्तो हो। लु जाम। ऊ उनीहरूले अब बोकेर हिँड्यो। लु जाम। लु लु यो चाहिँ ब्याग पसल अनि चप्पल ऊ त्यहाँ छ नि 1 15 है। त्यसलाई चाहिँ साथीहरू के भन्छ, त्यो एउटा बराबरी 15 लेखेको चाहिँ के भनेको भन्छ क्या उनीहरू। यहाँ 2 बराबर 50 लेखेको छ नि, के भनेको भन्छ क्या, मैले पनि बुझेन भाइ।
नबोल्नु है, म त मन पर्दैन।
हँ?
एकछिन तपाईँ भ्लगमा।
किन हामीलाई यही चप्पल लाउने हिँड्ने।
ल अब यो टोइलेटको लागि चप्पल किन्न आएको, अब यहाँ दुलो परेको चाहियो भन्छ है, दुलो परेको छैन चप्पल, भएन भएन।
हँ?
त्यो पनि यस्तै मार्केटमै पाउँछ।
स्टार सपमा किनौला स्टार सपमा किनौला होइन ल।
यहाँ त गीत बजेको छ है।
मलाई नै
म पनि
एलर्जी।
चारवटा मात्रै ल्याउनु।
यो चाहिँ इजरायलको टन्टलापुर घाम मार्केटको बिचमा। जिन्दगीमा यहाँसम्म आएर यति हेल्प दिन्छ भन्ने त मैले सोचेको पनि थिएन, पाइन्छ भन्ने सोचेको पनि थिएन है।
नखाने जानु जानु, खानेहरू जानु।
अनि ल आऊ आऊ है पेम्बा। अनि यति हेल्प गर्यो है उसले चाहिँ, सुषमाले चाहिँ। यहाँ अहिले हामीलाई फेरि के अरे
आइसक्रिम किनिदिन लाग्नु भएको छ।
यहाँ सुषमाले चाहिँ हामीलाई फेरि आइसक्रिम खुवाउने अरे हौ सुषमा।
कोन जस्तो पनि हुन्छ कोन नै,
यहाँ
तर हाफ कोन हुन्छ क्या, यस्तो हाफ कोन हुन्छ क्या।
खोइ देखाउ त, देखाउ।
एउटै हो पैसा, चिन्ता गर्नु पर्दैन।
ओके, उसले चाहिँ उहाँ आइसक्रिम हेर्दैछ।
तर यो मिठो हुन्छ भेनिलको यो खाउँ है।
यो मिठो हुन्छ नि,
यो भेनिला हो, यो भेनिला होइन, ऊ त्यो भेनिला, यो भेनिला हो।
भेनिलाको हो। ल हुन्छ, यही हुन्छ, यही खानु।
भेनिला हो ल, यो होला।
भेनिला
ए
किन नखाने भने केटीहरू
खोइ चिसो गएन नि।
उनीहरू खाँदैन, चिसो हुन्छ भनेर खाँदैन।
हो र?
उनीहरू खाँदैन कि।
ए
दा दा दा
यो चाहिँ सुषमाको तर्फबाट हामीलाई आइसक्रिम हो।
यो भित्र राखिदिनु ल, एउटा त्यो भित्र राखिदिनु ल, ऊ यहाँ भित्र राखिदिनु ल, पैसा दिँदैन।
कहाँ? ल लु त, लु त खोलौँ यो। लु यता हेरौँ के सबैजनाले, यता हेरौँ त, थम्बनेलको लागि एउटा फोटो खिचौँ, आइसक्रिम देखाउनु त सबैजना। ल थम्बनेल
थमेलको लागि रे। खै त म त छैन त, यता आउन त।
ल भयो। हामी चाहिँ अहिले सबैजना गर्मी भएर चाहिँ यो सुषमाको तर्फबाट आइसक्रिम खाँदैछौँ है। लु कम गर्मी छैन यहाँ, हेर्नु कस्तो भएको छ।
यहाँ नबसौँ केटीहरू, जाउँ त्यो बुढोले कस्तो हेऱ्यो, मलाई त मन परेन।
के
आएपछि केटीहरू आएपछि अनि साथीहरूसँग हिँड्नुपर्छ।
लु जाऊँ, अब हामी खाँदै जान्छौँ है। यहाँ त यसो बस्यो भने पनि कस्तो हेर्छ भाइ।
हजुर
तिमी साह्रो धेरै राम्री छेउ, त्यही भएर हेरेको नि मेरो गङ्गालाई।
उखुमै कमला मन्जु
त्यो भित्र पनि पाउँछ होला साबुनहरू। यहाँनिर रहेछ भाँडा माझ्ने।
यहाँहरूसँग त
मोबाइल देखाउँदैन हामीलाई, काले मान्छे
उनीहरूलाई लिन गएँ ल फटाफट।
यहाँ त नि चोर लाग्छ अरे हौ, चोर लाग्छ अरे, त्यही भएर डराउनु पर्ने क्या।
काले मान्छे
गुरुम्पा हिँड्न पर्छ भने भिडियो खिच्न नपाइने क्या।
हातबाटै मोबाइल खोसाएर लाने आउँदैछ है मान्छे।
अनि हातबाटै खोसेर लान्छ अरे। नयाँ मान्छे देख्यो भने त झन् खतम बर्बादै हुन्छ अरे होइन। डरै लाग्छ हौ भिडियो बनाउनु पनि मलाई त। बल्ल बल्ल मेरो बुढोले मलाई यहाँ मोबाइल किनी पठाउनु भएको छ। पर्वती यता हेर्नु त कस्तो लागिरहेको छ हौ अहिले?
नाइस।
शीतल भएको छ?
अहिले यहाँ बसेर शीतल भयो, पार्कमा आएर चाहिँ अघि घाम भएको थियो क्या, यस्तो चर्को घाम।
कति चर्को घाम नि। अनि कतिको अन्तर फरक पाइराख्नु भएको छ नेपालमा र इजरायलमा आएर?
मलाई त रुख बिरुवाहरू पनि नेपालको जस्तै लाग्यो, काठमाडौँ जस्तै। फुलहरू त्यो रातो अहिले सिजनेबल फुल फुलेको छ नि नेपालमा, त्यो सेम छ यता। अनि उयो सिसोको रुख भयो होइन, अनि फलफुलहरू पनि इन्डियन मार्केटमा चाहिँ सेम सेम पायो। इन्डियन चामल अलिअलि त लागिहाल्छ नि आफ्नो फ्यामिली छोडेर एकदम।
नेचुरल लागेको छ कि छैन? परिवारको याद आएछ है? हो, ओके। ल हामी चाहिँ घुम्न आइरहेको छौँ। अनि यहाँ पर्वा दिदी, म अनि अरू साथीहरू पनि हुनुहुन्छ। उता टाढा टाढा बस्नुभएको छ क्या, उता उता। यहाँ त अब यो पार्कमा जहाँ जहाँ जता जता मन लाग्छ त्यतै त्यतै बस्ने हो है। अनि साथीहरू कोही उता चोकतिर हुनुहुन्छ।
पार्क धेरै हुँदो रहेछ है यहाँ चाहिँ, जस पार्कको सुविधा चाहिँ धेरै रहेछ।
पार्कै पार, जताततै पार्कै पार। अनि यस्तो छ। अनि यहाँ आएर यसो शीतल हावा खाइदिउँ भनेर हो है।
त पार्कमा होइन यसरी खेल्न पाउँदा
अब यहाँ नेपालमा भएपछि बच्चाहरू खेल्ने ठाउँ भन्छ क्या अरे होइन। यता त बच्चा बुढो ठुलो मान्छे जसै
वाटरमेलन होइन हौ,
यसलाई वाटरमेलन भन्छ र यो फ्रुट्सको भण्डारमा आएर फ्रुट्सको नामै थाहा नभएर यहाँ जात्रा छ।
फर्सी जस्तो लागिरहेको छ।
यहाँ 4 रुपियाँ अरे, 4 सेकेल न झन्डै 5 यस्तो
देख्नु भएन?
ए यो त फ्रुटमा रहेछ होला होला है।
स्याउहरू होइन, पुरै स्याउ मार्केट
फ्रुटको यहाँ पम्प हो त। यो त अर्कै भन्ने रहेछ नि है।
हो। यो त फर्सी हो नि केटी हो, त्यो
यो चाहिँ
यो त फर्सी हो, त्यो त स्विट मेलन हो क्या, त्यो स्विट पोट्याटो।
फर्सी हो क्या। त्यो फर्सी हो।
स्विट पोटाटो
यहाँ त लसुनहरू त यस्तो मजाले प्याक गर्दो रहेछ है, लसुनहरू त यस्तो यस्तो चारवटा चारवटाको। म्याङ्गो, ग्रिन म्याङ्गो, के अरे म्याङ्गो अरे के अरे apple, green apple, red apple 10 shekel हो, 10 सेकेल नि पर्वती।
पर केजी।
यहाँ मार्केट डुलेको डुले हो, यहाँ होला।
घुमेका कि देखिएन त अघि।
यो त भाँडा ह्यान्डवास।
ह्यान्डवास किन्नु पर्दैन।
लु अब हाम्रो यहाँ आजको मर्निङ ब्रेकफास्टको कार्यक्रम सुरु हुँदैछ। नमुना के मन पर्यो भने अरे अघि आमा टमाटरको झोपा हेर्नु न यहाँ कस्तो दामी छ क्या, अन्त नि यत्तिकै खाम खाम लाग्दो क्या।
मलाई त टमाटर कस्तो राम्रो लाग्यो। Wow, I like this one. टमाटर मेरो।
आमा तपाईँको चारवटा टमाटर छ? ल ठिक छ, त्यो एकदमै राम्रो है, कस्तो राम्रो क्या हेर्नु न यहाँ यो टमाटर कस्तो फ्रेस है,
त्यो के के पखाल्नको लागि म पखालेर ल्याउँछु है,
कति राम्रो राम्रो छ नि।
ल।
त्यो चाहिँ हाम्रो खाजा काँक्रा तात पानी तताउने व्यवस्था भइरहेको छ। यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि हिजो हामी मार्केट गएर आयौँ है, अनि अब अहिले चाहिँ यहाँ बिहान भएको छ, अनि बिहानको चाहिँ ब्रेकफास्टको लागि कम्पनीबाट आएको खाजाहरू रेडी गर्दैछौँ कि काँक्रा, गोलभेडा होइन, अनि त्यो चिजहरू यस्तो आउँदो रहेछ, अनि त्यसैलाई अब फिटफाट पारेर खाने तयारी भइरहेको छ होइन। अनि यस्तो छ हौ परदेशी जिन्दगी, जसो जसो के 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 पाउँछ त्यही त्यही खाने हो होइन। लु है हाम्रो खाजा पनि रेडी गरेँ मैले। लु हौ, अनि लु अब हामी चाहिँ खाजा खानेतर्फ लाग्छौँ है। यस्तै छ।
गङ्गा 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 अफिसियल सुन्नु न,
कसलाई भन्दै गरेको मम्मीलाई?
गङ्गा अफिसियल च्यानलमा सब्सक्राइब गरिदिनु होला।
उता एउटा सब्सक्राइब बढाउँदैछ है फेरि।
मेरो पनि अलिअलि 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 क्लिप्स, एक अलिअलि क्लिप्स आउँछ। मुकबाङ भिडियो चाहिँ अब गर्नु भ्याएको छैन।
यो चाहिँ के अरे मैले छ नि के अरे नेपालमा हुँदाखेरि यो मायोनिज मियोनिज के के भन्छ नि, त्यो कति मन पर्दैन थियो कि, कति मनै पर्दैन थियो मलाई नेपालमा हुँदाखेरि, के अरे देख्नै सक्दैन थिएँ, यसको स्वादहरू पनि मन पर्दैन थियो।
ल है हेर्नु होला, अलिअलि मेरो पनि क्लिप्स आउँछ क्या, अलिअलि मेरो क्लिप्स पनि आउँछ, तपाईँले देख्नु नि हुन्छ। Okay okay, bye bye, have a nice day, have a nice day.
अब अहिले त यहाँ भइसकेपछि अब नखाएर के गर्नु है, यही खाएर बाँच्नु परेको छ, मन पराउनु परेको छ क्या, नमिठो चिजहरूलाई मिठो मानेर खानु परेको छ।
Okay, thank you. ल ल हस्,
यो चाहिँ सलाद हो है, गोलभेडा अनि काँक्रो त्यही मेयोनिज हो कि के मिक्स गरेर अनि यो ब्रेडमा लेखेम, अनि यसमा चाहिँ यसरी मोल्ने अनि ब्रेकफास्ट गर्ने।
ल बाई।
अघि हामीले कफी खायौँ नि,
अघि हामीले कफी खायौँ कि कफी फेरि बनाऊँ,
नबनाऊँ अब यो खाएपछि कफी नबनाऊँ। यस्तो छ हाम्रो खाजा खानेकुरा। जिन्दगीमा मैले यो मेयोनिज भनेको कति मनै पर्दैन थियो है सिस्टर, नेपाल हुँदाखेरि हेर्नै सक्दैन थिएँ है।
तर हामीलाई यही खानु परेको छ।
अहिले यहाँ आएपछि त यस्तै बिहान यही, बेलुका यही, दिउँसो यही, जति बेला यही है, बट्टाको बट्टा फ्रिजमा छ भने खानु परेन। को कोलाई मनपर्छ यस्तो। कहाँबाट भुसुना आएको?
खोइ
भुसुना लगाइरह त। हिजो मार्केट गयौँ, अनि मार्केटबाट फर्केपछि बिच जाने कुरो थियो, गइएन, समुद्र छेउमा जानै भ्याइएन। बिचरा सुषमा पनि है, अब फेरि नाइट ड्युटी थियो उसको पनि, हामीलाई घुमाउँदा घुमाउँदा थाकेर बडा भ्याएन ऊ पनि। समय काट्न गाह्रो हुँदो रहेछ हौ।